हेलो, welcome man, जय मसीह सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी सङ्गति गर्न जाँदैछौँ, घरेलु सङ्गति। यहाँबाट जान चाहिँ 2 घन्टा लाग्छ। ओके, त्यो चाहिँ धेरै टाढा छ। म तपाईँहरूलाई देखाउनेछु यहाँबाट कहाँसम्म पुग्नुपर्छ भनेर। ओके, तपाईँहरू मेरो च्यानलमा जोडिरहनु होला।
त्यस्तै हो भन्नु।
हुन्छ, सङ्गति जानलाई रेडी हाम्रो भाइ बहिनीहरू, हाम्रो पास्टर बा, पास्टर मम्मी, अन्जल बहिनी।
ओके, सबैजनालाई जय मसीह। हामी अब करिब 1.5-2 घन्टा
ओके, हामी चाहिँ यहाँबाट चाहिँ यो माथि डाँडामा चाहिँ पुग्नुपर्छ।
जाने हामी तयार
ओके, यो माथि योभन्दा उतापट्टि
घरेलु सङ्गतिको लागि करिब 2-3 घन्टाको लागि
सायद लगभग अब
र सबैजना लागेका छौँ।
3 घन्टा जति लाग्छ होला त्यहाँ पुग्न चाहिँ। उकालै उकालो छ, जङ्गलको बाटो, गर्मी छ। हेलो हेलो, गर्मी चाहिँ उखरमा औलो नै छ होइन। अहिले चाहिँ हामी उकालो हिँडिरहेको छौँ। हाम्रो टिमहरू चाहिँ पछाडि हुनुहुन्छ। अहिले चाहिँ म छु, जेम्स छ। हेलो हेलो जेम्स, जय मसीह भन।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह। त्यस पछाडि हामी उकालो चढ्दैछौँ। पास्टर इसाक चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। घाममा रन्किएर कालो कालो पल्टिएर एक्लै हो हानिरहनु भएको छ। सालघारी कटेर चाहिँ त्यो माथिको डाँडा कटेर पनि दुई चारवटा डाँडा कटेर चाहिँ हामी गन्तव्यमा पुग्नेछौँ र त्यहाँ पुगेर चाहिँ हामी सङ्गति गर्नेछौँ। रोड छोडेर सालघारीतर्फ जाँदैछौँ, जङ्गलको बाटो। हाम्रो आधी टिम चाहिँ यहाँ तल आइपुग्नु भएको छ। अघि जाँदै गर्दा बाटोमा चाहिँ यहाँ एउटा घर चाहिँ हिजो हावाहुरीले बङ बुङ उडाइदिएछ, छाना साना सब कहाँ पुऱ्याइदिएछ, त्यही बनाउँदै हुनुहुँदो रहेछ। ओके, हिजो चाहिँ डेन्जर हावाहुरी चलाएको थियो, सायद त्यसकै असर होला यो छाना नै बोकेर उडाइदिएछ।
ओके, हामी मेन रोडलाई छोडेर
अब हामी यहाँबाट जङ्गलै जङ्गल उकालो जानेछौँ।
बाटो हिँड्ने।
अहिले चाहिँ हामी कति मिनट भयो जेम्स घरबाट हिँडेको? 10-15 मिनट भयो होला। हामी चाहिँ भर्खर उकालो चढ्न सुरु गरेर आउँछौँ। मेन उकालो त अझै बाँकी छ, त्योभन्दा पछाडि छ। हामी उकालो चढिरहेको छौँ। हाम्रो पास्टर इसाकी आउँदै हुनुहुन्छ, उकालो भिडियो बनाउँदै हुनुहुन्छ उहाँ पनि। गर्मीले पकाएर पसिना पसिना भएर आउँदै हुनुहुन्छ। त्यही पनि भिडियो बनाउन व्यस्त हुनुहुन्छ हाम्रो पास्टर। जेम्सको कुदाइ उकालोमा तगडा छ जेम्स केटो। जेम्सको बुवालाई हेर्नुहोस् त, थलो भएर डल्लो भएर उकालो चढ्दै हुनुहुन्छ। गाह्रो छ, बुढेसकालले छोएछ हाम्रो पास्टरलाई। हाम्रो बहिनी पानी लिएर दौडिँदै हुनुहुन्छ। यहाँ चाहिँ सुन्दर ठाउँ छ। योभन्दा अगाडि चाहिँ खोल्सा छ ठ्याक्कै। यहाँबाट यता चाहिँ पारिपट्टि पुरा गाउँ छ, चट्टै हेर्न सक्नुहुन्छ। निकै सुन्दर ठाउँ छ यो। तपाईँहरूले यसलाई हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुलाई पारिपट्टि राम्रो हरियो वन छ, त्यहाँ तल रोड छ, यहाँ पारि घरहरू छ, यतापट्टि जङ्गलहरू छ। यी चट्ट राम्रो ठाउँ छ, सुन्दर छ जग्गा। हिँडाइ छ यी बिच बिच तेर्सो छ, तर तल चाहिँ राम्रै खालको भिरालो ठाउँ छ। ओके,
हेर्नुहोस् साथीहरू,
राम्रो ठाउँ छ, अलिकति बाटो मात्र सानो हो, खासै सानो पनि होइन।
धेरै छन्।
ओके, राम्रै छ ठाउँ, सुन्दर छ, तर अलिकति गर्मी हो, त्यही मात्र हो। राम्रो छ, तेर्सो तेर्सो छ है बिच बाटोतिर चाहिँ। ऊ यो माथिको डाँडा पटेर गएर चाहिँ गाउँ आउँछ। फेरि त्यो गाउँ उकालो चढेपछि चाहिँ त्यहाँबाट फेरि अर्को उकालो आउँछ। उकालो आएपछि फेरि एउटा रोड आउँछ। रोड आएपछि चाहिँ बल्ल त्यहाँबाट चाहिँ 15 मिनटमा चाहिँ सङ्गति गर्ने ठाउँ चाहिँ पुगिन्छ। त्यहाँबाट चाहिँ यस्तो उकालो छ हल्का, क्यामेरामा त तिर्सै देखिँदो रहेछ त्यो उकालो बाटो पनि। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ लटरम्मै आँप फलाएको छ। यो चाहिँ हाम्रो सङ्गति जाने बाटोमै पर्छ। अहिले चाहिँ पाकेर रहन्छ, त्यही भएर बचिरहेको छ आँप। आँपले हामीलाई टुल्लु टुल्लु हेरिरहेको छ, पछि पाकेको बेला चाहिँ यसलाई हामी हेर्न दिनेवाला छैनौँ। यो चाहिँ आँप हो, खासै पाकेको त छैन, तर रोक्न सकिने खानालाई चाहिँ, त्यही भएर ट्राई हानिदिनु कस्तो हुँदो रहेछ। मिठै छ, अमिलो छैन, गुलियो नै रहेछ। थुक ननिल्नु होला, कारण यो तपाईँहरूले त्यहाँ पाउनुहुन्न। अहिले चाहिँ अलमोस्ट हाफ बाटो हिँडिसक्यो। अहिले हामी उकालोमा छौँ। खुट्टा ल्यालाक लुलुक भएर हिँड्न सकिरहेको छैन। म चाहिँ यहाँ रेस्ट गर्नेछु। मेरो मित्रहरू चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरूको पनि म तपाईँहरूलाई देखाउनेछु। हाम्रो सानो बहिनी, जेम्स भाइ, पास्टर इसाक उकालोमा आउँदै हुनुहुन्छ। दुईजनालाई थकान लागेको छैन। हामी अलिक उमेर ठुलो भएको चाहिँ लाथ्राक लुत्रुक भएर यहाँ डल्लो परेर बसिरहेछौँ।
खुट्टाहरू लथाक लुथ्रुक्कै गलेका छन्।
दुईजना त ताराक तुरुक कुदिरहेछन्।
धन्यवाद।
हाम्रो बहिनीहरू उकालोमा हिँड्न गाह्रो भएर बिस्तारै आउँदै हुनुहुन्छ।
अहिले हाम्रो साथीहरू हामीसँग भेट हुन सफल हुनुभएको छ।
कस्तो रमाइलो भयो?
अनि
हिँड्न नसकेर पछाडि किन बसेको नि? चाहिँ हाम्रो लास्टको टिम हुनुहुन्छ, सबैभन्दा पछाडि आउनुहुने। उकालो हिँड्न नसकेर बिचराहरूलाई गाह्रो भइरहेछ। हाम्रो चकचके भाइ चाहिँ यहाँ चाहिँ ढुङ्गा हान्दै। हामी चाहिँ आधा बाटो पुगिसकेका छौँ। अब यो पछाडि रोड भेट्छौँ। रोड भेटे पछाडि 15 मिनट पछाडि चाहिँ हामी लली आमा घरमा पुग्छौँ। उहाँ चाहिँ प्रत्येक हप्ता यही बाटोबाट 3 घन्टा उकालो चढेर फर्किनुहुन्छ घर, 2 घन्टा ओह्रालो झरेर आउनुहुन्छ। त्यो चाहिँ आशिषको कुरा हो हाम्रो निम्ति। ओके, उहाँ चाहिँ प्रत्येक सङ्गतिमा आउनुहुन्छ, उहाँ एक्लै आउनुहुन्छ। उहाँको घर पनि टाढो छ माथि उकालोमा, तर उहाँ चाहिँ ख्रिस्टको शरीरसँग एक हुन, मण्डलीसँग एक हुन, सङ्गतिमा रहन र परमेश्वरको महिमा गर्न चाहिँ प्रत्येक हप्ता हामीसँग जोडिनुहुन्छ। ओके, यो चाहिँ हाम्रो निम्ति उत्साहको कुरा हो, जसले चाहिँ हामीलाई इन्करेज गर्छ यस्तो उकालो हिँड्न पनि। फाइनल्ली हामी चाहिँ रोडमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ 10-15 मिनटमा चाहिँ सङ्गति गर्ने ठाउँ चाहिँ पुगिन्छ। अहिले चाहिँ हामी डाँडाको टुप्पीमा आइपुगेका छौँ। अब चाहिँ नजिक नजिक आइपुगेका छौँ घरको। तपाईँहरूले देख्न सक्नु, यो तलबाट हामी आएको, त पर जङ्गलको छेउबाट। यहाँ यहाँ तलबाट आएको हामी, अहिले चाहिँ हामी यहाँ माथि छौँ। यो तल चाहिँ गाउँ हो। चाहिँ फाइनल्ली हामी चाहिँ लली आमा घर आइपुगेका छौँ। अब यहाँ चाहिँ हामी सङ्गति गर्नेछौँ। यही हो त्यो ठाउँ चाहिँ। जाउन चाहिँ हामीलाई 2.5 घन्टादेखि 3 घन्टा लाग्यो। यहाँ हुनुहुन्छ उहाँ आमा बुवाहरू चाहिँ। जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह आमा, जय मसीह। ओके, फाइनल्ली हामी यहाँ छौँ। रेस्ट गरिरहनु भएको छ हाम्रो येशू ख्रीष्टको प्रिय बहुमूल्य मोतीहरू यहाँ हुनुहुन्छ उहाँ आमा चाहिँ।
येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको जय होस्। येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरी उसको सबै दुःख भोग्नुभयो, तर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो।
कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद। 1:8मा त्यहाँ चाहिँ येशू ख्रीष्टका चेला जो चाहिँ अत्यन्त रूपमा प्रेम गरिएको चेला थिए होइन, जो चाहिँ ढुकढुकी सुन्थे, त्यही चेलाले लेखेको होइन, यूहन्नाले लेखेको होइन। पहिलो यूहन्ना 1:8 र 9मा हामी हेर्नेछौँ कि यस्तो छ ल। हामीसँग पाप छैन भनी भन्छौँ, हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेको छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा छैन। ओके, विशेष गरेर यहाँ चाहिँ यूहन्नाले एउटा सत्यता प्रकट गर्दैछन् कि ओके, हामी सबै पापी छौँ, हामीभित्र पाप छ वास्तवमा। ओके, जुन आदमले पाप गरे त्यो पाप चाहिँ हामीमा सम्पत्तिको रूपमा सारेर आएको छ। जसरी हामीले बाबुआमाबाट सम्पत्ति पाउँछौँ नि होइन, त्यस्तै हाम्रो सुरुको पुर्खा आदमले चाहिँ पाप गरेको छ र ऊबाट चाहिँ हामीले चाहिँ पाप चाहिँ सम्पत्तिको रूपमा पाएका छौँ। र आज संसारमा जति पनि मानिस छ नि, सबै मानिस पापी छ। चाहे त्यो ठुलो मानिस किन नहोस्, सानो बालक किन नहोस्, चाहे ऊ शिक्षित किन नहोस्, चाहे ऊ डक्टर, पाइलट, इन्जिनियर किन नहोस्, चाहे एउटा गरिब मानिस किन नहोस्, चाहे धनी मानिस किन नहोस्, सबै मानिस चाहिँ के छ? पापमा छ। सबै मानिस पापी छ। र त्यसैले यहाँ भन्दैछन् यूहन्नाले होइन, हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ। ओके, आज संसारको धेरै मानिसले आफूले आफूलाई धोका दिइरहेको छन्। धेरै मानिसले भन्छन् कि मैले पाप गरेको छैन, ममा अधर्म छैन, म जस्तो असल मान्छे कोही पनि छैन। तर हामी क्रिस्चियनिटीमा चाहिँ फरक मान्छे छौँ। ओके, हामी चाहिँ हाम्रो गल्तीलाई स्वीकार गर्छौँ। हामी पापी छौँ, हामी पापी छौँ, हामी परमेश्वरको शत्रु थियौँ, हामीले परमेश्वरको पुत्रलाई क्रुसमा टाँगेको थियौँ, वा हामीले परमेश्वरको महिमालाई संसारको थोकसँग साटेको थियौँ। तर यहाँ अर्को सत्यता यूहन्नाले बताउँछन् कि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्ने निम्ति उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ।
यो अद्भुत छ, होइन र? संसारमा अरू धर्मको ईश्वरलाई हामी हेर्छौँ भने जसले गल्ती गर्छ उसलाई नाश गरेको हामी देख्छौँ। तर बाइबलको परमेश्वर जो पवित्र परमेश्वर हुनुहुन्छ, जो धर्मी परमेश्वर हुनुहुन्छ, जो सर्वोच्चको परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुहोस् त, हामी जस्तो पापी मानिसलाई के गर्नुहुन्छ? हामीले हाम्रो पापलाई स्वीकार गर्यौँ भने उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो सम्पूर्ण गल्तीलाई क्षमा गर्नुहुन्छ। चाहे त्यो जीवनको जस्तो सुकै खराब किन गल्ती नहोस्, चाहे आफूले आफू गरेको गल्तीलाई पनि भनौँ न, मैले योभन्दा सबैभन्दा खराब गरेको गल्ती गरेको जस्तो लाग्ला, तर त्यो पापलाई पनि के गर्नुहुन्छ? उहाँले क्षमा गर्नुहुन्छ। र उहाँको रगतमा कुनै पनि त्यस्तो पाप क्षमा नहुने छैन, होइन? जस्तो सुकै पाप पनि उहाँले के गर्नुहुन्छ? क्षमा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हिटलर थाहा छ, जसले चाहिँ संसारमा सबैभन्दा बढी मानिस मारेको थिए। यदि त्यो व्यक्तिले पनि येशू ख्रीष्टलाई प्रभु म पापी छु, मलाई क्षमा गर्नुहोस् भनेर आफ्नो पापलाई स्वीकार गरेको भए त्यो व्यक्तिको पापलाई पनि येशू ख्रीष्टको रगतले पखाल्नको निम्ति के थियो? पर्याप्त हुन्थ्यो। जस्तो सुकै पापीलाई पनि के गर्नुहुन्छ? उहाँले क्षमा गर्न सक्नुहुन्छ। उहाँ चाहिँ यति धर्मी हुनुहुन्छ, यति धर्मी हुनुहुन्छ, उहाँले जस्तो सुकै पापीलाई पनि के गर्नुहुन्छ? उहाँले क्षमा गर्न सक्नुहुन्छ। ओके, त्यसैले यो क्षमा चाहिँ कहाँबाट आउँछ त? यो चाहिँ कलवरीको क्रुसबाट आउँछ। उहाँले चाहिँ तपाईँ र मेरो सम्पूर्ण पाप अपराधलाई चाहिँ कलवरीको क्रुसमा लिनुभयो। उहाँले क्षमा गर्नुभएको सम्पूर्ण पापलाई क्रुसमा दण्डित गर्नुभयो। अनि उहाँले आफ्नो जीवनमा नै, आफ्नो शरीरमा नै त्यो हाम्रो पापलाई बोकेर मर्नुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। अब उही परमेश्वरले चाहिँ के गर्नुहुन्छ? हाम्रो पापलाई चाहिँ क्षमा गर्नुहुन्छ। ओके, यो चाहिँ अद्भुत सत्यता हो कि हाम्रो जस्तो सुकै गल्तीलाई पनि के गर्नुहुन्छ? परमेश्वरले क्षमा गर्नुहुन्छ। ओके, आज हामी यहाँ छौँ, सबै मानिस क्षमा पाएका व्यक्तिहरू हौँ। ओके, हाम्रो सम्पूर्ण विगतको पापहरूलाई येशू ख्रीष्टले क्षमा गरिसक्नु भएको छ। उहाँले तपाईँहरू मेरो सम्पूर्ण विगतको पापहरूलाई, वर्तमानको पापलाई र भविष्यको पापलाई उहाँको रगतद्वारा पखालिसक्नु भएको छ। अनि उहाँको अगाडि चाहिँ हाम्रो सम्पूर्ण अधर्महरू चाहिँ उहाँले हिउँ जस्तै सेतो बनाउनु भएको छ, ऊन जस्तै सेतो बनाउनु भएको छ। अब उहाँको अगाडि हाम्रो कुनै पनि पापको रेकर्ड छैन। ओके, हामीले जस्तो सुकै गल्ती गरेको हो भने उहाँले कुनै पनि त्यसको रेकर्ड राख्नुहुन्न, तर उहाँले के गर्नुभएको छ? पूर्ण रूपमा क्षमा गर्नुभएको छ, सफा गर्नुभएको छ, धोएर नयाँ बनाउनु भएको छ। र अब उहाँले चाहिँ तपाईँ र मलाई आफ्नो पुत्रलाई जस्तो देख्नुहुन्छ त्यस्तै देख्नुहुन्छ, कारण उहाँको पुत्रले हाम्रो पापलाई क्रुसमा लिएर के गर्नुभएको छ? नयाँ बनाइसक्नु भएको छ, क्षमा गर्नुभएको छ र तपाईँ र मलाई चाहिँ नयाँ बनाउनु भएको छ। त्यसैले बुझ्नुपर्ने कुरा, हामी जीवनमा गल्ती गर्छौँ, होइन? योभन्दा अगाडि पनि गल्ती गरेको थियौँ, योभन्दा पछाडि पनि हामी गल्ती गर्छौँ, अवश्य पनि हामी चुक्छौँ, हामी लड्छौँ, हामी भनौँ न पापमा फस्छौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, हामी पापमा फसे तापनि त्यहाँ हामीले हाम्रो पापलाई स्वीकार गर्यौँ भने त्यहाँ हाम्रो पाप क्षमा गर्न चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले जस्तो सुकै गल्तीलाई पनि के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई शुद्ध पार्नुहुन्छ, उहाँले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ र उहाँले चाहिँ तपाईँ र मलाई उहाँ जस्तै बनाउन सक्नुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ धर्मी परमेश्वर, उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जसले चाहिँ तपाईँ र मेरो पापलाई क्षमा गर्नुहुन्छ। जस्तै होइन, हामीले हिब्रू 11 अध्यायमा हेर्न सक्छौँ, होइन? यहाँ क्षमा पाएका विश्वासीहरू छन्, होइन? हामी देख्न सक्छौँ, होइन? यहाँ आदम जसलाई परमेश्वरले के गर्नुभयो? क्षमा गर्नुभयो, होइन? त्यस पछाडि हामी हेर्छौँ भने अब्राहम, जो विश्वासको पिता थिए, र जसले चाहिँ धेरैपल्ट झुट बोलेको थिए, 13 वर्षसम्म पनि अब्राहम चाहिँ परमेश्वरदेखि लुकेर बसेको थिए र अब्राहम चाहिँ परमेश्वरदेखि टाढा थिए। तर पनि परमेश्वरले के गर्नुहुन्छ? अब्राहमको पापलाई क्षमा गर्नुहुन्छ र उसलाई चाहिँ के गर्नुहुन्छ? विश्वास, होइन, के अरे, विश्वासको पिता भन्नुहुन्छ। कसरी भयो त, होइन? अब्राहमले झुट बोलेको थिए, आफ्नै श्रीमतीलाई बहिनी भनेको थिए, परमेश्वरदेखि 13 वर्षसम्म टाढा थिए, तैपनि कसरी परमेश्वरले चाहिँ अब्राहमलाई विश्वासको पिता भन्नुहुन्छ? कारण कलवरीको क्रुसद्वारा कि त्यहाँ चाहिँ सम्पूर्ण उसको अपराधहरू के भएको छ? क्षमा भएको छ। र उसको विश्वासको हिँडाइलाई चाहिँ त्यहाँ के गरेको छ? लेखिएको छ र विश्वासको पिता भनेको छ, होइन? त्यस पछाडि नुहाले के गरेको थियो, होइन? ऊ चाहिँ रक्सी खाएर चाहिँ मातेर कि चाहिँ लत्तरपत्तर भएर बसेको थियो, होइन? नाङ्गै भएर बसेको थियो। र पनि यहाँ चाहिँ नुहाको पापलाई चाहिँ लेखिएको छैन। कारण किन?
कलवरी क्रुसमा चाहिँ येशू ख्रीष्टले उसको पापलाई क्षमा गरिसक्नुहुन्छ। त्यस पछाडि हामी हेर्छौँ भने दाउद, जसले चाहिँ व्यभिचार गरेको थिए, जसले हत्या गरेको थिए, अनि त्यो व्यक्तिलाई पनि परमेश्वरले के भन्नुहुन्छ? विश्वासको हिरो भन्नुहुन्छ, होइन? मेरो हृदय अनुसारको मानिस भन्नुहुन्छ। कसरी, होइन? त्यो चाहिँ येशू ख्रीष्टले उहाँको पापलाई क्षमा गर्नुभयो र दाउदलाई चाहिँ भन्नुहुन्छ कि मेरो हृदय पछिको मानिस, होइन? त्यसैले हामीले बुझ्नुपर्ने कुरा बाइबलमा स्पष्ट छ कि उहाँ चाहिँ क्षमाशील परमेश्वर हुनुहुन्छ र उहाँले जस्तो सुकै पापलाई पनि क्षमा गर्नुहुन्छ। हामीले चाहिँ मात्र के गर्नु पर्यो? प्रभु, म पापी छु, मैले गल्ती गरेँ भनेर चाहिँ पवित्र आत्मासँग सहमत हुनु पर्यो। ओके, परमेश्वरको वचनसँग हामी सहमत हुनु पर्यो र उहाँले चाहिँ के गर्नुहुन्छ? हाम्रो जस्तो सुकै पापलाई पनि के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। अनि त्यसैले लास्टमा हामी हाम्रो गल्तीसँग अनि हाम्रो जस्तो सुकै गल्ती भए तापनि हामी आफूसँग कठोर व्यवहार नगरौँ, जसरी यहूदा इस्करियोतले गरे, होइन? उसले येशू ख्रीष्टलाई 30 चाँदीको सिक्कामा बेचेको थिए अनि मोही खाएर अनि येशू ख्रीष्टलाई पक्राएको थिए र गलत काम गरेको थिए। पछि उसले बुझ्छन् कि मैले असल व्यक्तिलाई चाहिँ नराम्रो काम गरेँ भनेर। तर उनले के गर्छन्? गएर चाहिँ झुन्डेर मर्छन्। यदि येशू ख्रीष्टको यो क्षमापनलाई उनले बुझेको भए उनले पनि प्रभु येशू ख्रीष्टलाई भन्थे कि प्रभु, मैले तपाईँलाई 30 सिक्कामा बेचेँ, मैले तपाईँलाई मोही खाएर पक्राइदिएँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेको भए येशू ख्रीष्टले अवश्य पनि त्यो व्यक्तिलाई क्षमा गर्नुहुन्थ्यो र आज प्रेरितको नाममा चाहिँ उसको हुन्थ्यो र उसले पनि प्रभु येशू ख्रीष्टलाई पछि गएर प्रचार गरेको हुन्थ्यो। तर हामी पत्रुसलाई देख्छौँ, जसले बारम्बार येशू ख्रीष्टलाई इन्कार गर्छन्, जो येशू ख्रीष्टदेखि टाढा भाग्छन्, जसले येशू ख्रीष्टको महिमित रूपलाई देखेको थिए, जसले पुनरुत्थित येशू ख्रीष्टलाई देखेको थिए, तैपनि माछा मार्न जान्छन्। तैपनि पत्रुस चाहिँ के गर्छन्? पेन्तेकोसको दिनमा हजारौँजनालाई चाहिँ ख्रीष्ट प्रचार गर्छन्। कारण किन? कारण उनले चाहिँ प्रभु येशू ख्रीष्टको क्षमापनलाई चाहिँ उनले बुझेको थिए र उनले चाहिँ के अरे क्षमा मागे र येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? रिस्टोर गर्नुभयो। ओके, उसलाई चाहिँ जुन बोलावटमा बोलाउनु भएको थियो त्यही बोलावटमा चाहिँ राख्नु भएको थियो। ओके, त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामी पनि पत्रुस जस्तो लड्छौँ, फेल खान्छौँ, अनि कतिपय अवस्थामा हामी येशू ख्रीष्टलाई इन्कार गर्छौँ। तर त्यो व्यवहारसँग आफू चाहिँ आफूले आफूलाई कठोर व्यवहार नगर्नुहोस्। तर यो बुझ्नुहोस् कि तपाईँको जस्तो सुकै पापलाई पनि येशू ख्रीष्टको रगतले पखाल्नु निम्ति पर्याप्त छ। जस्तो सुकै कालो पापलाई पनि उहाँले शुद्ध पारेर तपाईँलाई पवित्र बनाउन चाहिँ उहाँको रगत चाहिँ पर्याप्त छ भनेर बुझ्नु होला। ओके, त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हाम्रो जस्तो सुकै पाप पनि हामीले स्वीकार गऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ? त्यसलाई क्षमा गर्नुहुन्छ। कारण उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, जय मसीह। भ्यागुर खाँदैछौँ सङ्गति सकेर। हाम्रो साथीहरूले के ग्याम खाँदैछ नि? खै त जेम्स, खाऊ न। ल, तपाईँहरू हेर्दै गर्नु, हामी चाहिँ खाँदै गर्छौँ। ल, हेलो हेलो हेलो, हामी चाहिँ सङ्गति सकेर अब फर्किँदैछौँ ओह्रालो बाटोतिर। अब आफ्नो आफ्नो घरतर्फ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यी येशू ख्रीष्टको बहुमूल्य मोतीहरू सङ्गति सकेर फर्किँदै हुनुहुन्छ।